राष्ट्र ब्याङ्कको गभर्नरमा मेरो क्यान्डिडेट कोही पनि छैन, त्यो आफ्नो भन्ने गभर्नर केही पनि छैन। कम्पिटिटिभ खालको मान्छे र अनडिबेटेबल, नन डिबेटेबल खालको मान्छे ल्याउँ भन्ने मेरो सधैँ आग्रह हुन्छ। यो अस्थिर देशमा कतिवटा प्लानिङ कमिसन भयो होला, संयोग हो। कसैले अब पटक पटक पाउँछ। शेरबहादुरजी 5 पल्ट प्रधानमन्त्री हुनुभयो, अब मौका उहाँलाई जुर्सक्यो त्यो के गर्ने, अब फेरि जुर्नेवाला छ। मैले 14 महिनापछि फेरि शेरबहादुरजीलाई लौ प्रधानमन्त्री भनेर किस्तीमा राखेर बकाइदा धुमधामसँग हस्तान्तरण गर्छु। अब 14 महिनापछि म पनि तपाईँहरूको मेम्बर भइहाल्छु। ए मानार्थ, अब मान बाहेक के चाहिन्छ भने तनखा चाहिएन, केही चाहिएन, मानै त हो। मानार्थ जे होस् तपाईँहरू पर्खिराख्नुपर्छ 14 महिनापछिलाई एउटा थप मानार्थ फेला पर्छ। खै 14 वर्षपछि त म पनि त्यही हो, मानार्थ तपाईँहरूकै सदस्य हो। अहिले यो सबै संयोग हो। कतिपय योग्य मान्छेहरू यसमा आउनै नपाएर बाहिरै बसेका छन् नि। प्लानिङ कमिसनका लागि योग्य मान्छेहरू अरू पनि हुँदा हुन् नि, तर ती बाहिरै बसेका छन्, मौका पाएको छैनन्। अब सबैले एकै ठाउँमा मौका पाइँदैन। कसैले संयोग हो, कसैले अब पटक पटक पाउँछ। शेरबहादुरजी 5 पल्ट प्रधानमन्त्री हुनुभयो, अब मौका उहाँलाई जुर्सक्यो त्यो के गर्ने, अब फेरि जुर्नेवाला छ। मैले 14 महिनापछि फेरि शेरबहादुरजीलाई लौ प्रधानमन्त्री भनेर किस्तीमा राखेर बकाइदा धुमधामसँग हस्तान्तरण गर्छु, उहाँलाई आइहाल्छ। राष्ट्र ब्याङ्कको गभर्नरमा मेरो क्यान्डिडेट कोही पनि छैन, त्यो आफ्नो भन्ने गभर्नर केही पनि छैन। कम्पिटिटिभ खालको मान्छे र अनडिबेटेबल, नन डिबेटेबल खालको मान्छे ल्याउँ भन्ने मेरो सधैँ आग्रह हुन्छ। मेरिटको बेसिसमा ल्याउँ, जो ल्याउने हो मेरिटको बेसिसमा ल्याउँ, नन कन्ट्रोभर्सियल ल्याउँ भन्ने कुरा हो। अब काम गर्न सक्ने मान्छे भए देशलाई भइगयो नि, यो र ऊ भन्ने कुरा के भएर कम्पिटेन्सी चाहियो। यही फिलिङ त 2013 सालमा टङ्कप्रसाद आचार्यले लोकसेवा आयोग बनाउँदा, पब्लिक सर्भिस कमिसन बनाउँदैखेरि उहाँले मेरिट बेसिसमा ल्याउनुपर्छ, मेरिटोक्रेसीमा ल्याउनुपर्छ भनेर। आजकल अब मेरिटोक्रेसी भन्न हुँदैन, मेरिटोक्रेसी जाँच लिए चाहिँ गर्ने, जाँचकी आफ्नै, पेपर काट्ने आफ्नै, इन्टरभ्यू लिने आफ्नै, नतिजा निकाल्ने आफ्नै, कसको नाम निकाल्नु हजुर भनेर सोधेर फलानाको निकाल भनेपछि निकालिदिने आफ्नै, अनि मेरिटोक्रेसीका धाक लाउने। साँच्चैको मेरिटोक्रेसी गरौँ न, जाँचै लिने भए जाँचै ल्याउँ, तर फेयरली जाँच ल्याउँ। मेरो नीति त्यो हो। कति सक्छु कार्यान्वयन गर्न, म एक्लै छैन यस देशमा, म प्रधानमन्त्री हो तर म एक्लै त छैन नि त। त्यसो भएर मैले सकेसम्म मेरिटोक्रेसी कायम गर्ने हो। यति बेला अत्यन्तै आदर सम्मानका साथ म सबभन्दा जेठा राजनीतिज्ञ टङ्कप्रसाद आचार्य, जसले 13 सालमा प्लानिङ कमिसन बनाएर योजनाबद्ध ढङ्गले देशको विकास गर्नुपर्छ भनेर अगाडि बढाउनु भयो। यस्ता थुप्रै नयाँ कुराहरू उहाँले गर्नुभयो। डेमोक्रेसी सिस्टमलाई फङ्सनमा कसरी लाने, डेमोक्रेसीलाई फङ्सनेबल कसरी बनाउने, डेमोक्रेटिक सिस्टमलाई डेमोक्रेटिक प्रोसेस के हो त्यो प्रोसेसमा हालेर कसरी लाने, ती कामहरू गर्नुभएको थियो। म उहाँको प्रशंसा गर्न चाहन्छु र उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। त्यस यता यी 69 वर्षमा कतिवटा सरकार फेरियो होला, कतिवटा प्लानिङ कमिसन फेरियो होला। 5 वर्ष कहिल्यै कसैले नपुर्याएको देश हो यो। निर्वाचन हुन्छ 5 वर्षका लागि, बिचैमा कहीँ सकेन पछार्न भने अदालतको प्राङ्गणमा लगेर पछारिदिन्छ लाजा। कतै सकेन भने अदालतमा लगेर, त्यहाँ लगेपछि त जवाफै दिन नपाइने, नो एन्सर। त्यसो भए त्यहाँ त अब तँलाई पछार्ने भनेपछि हस् हजुर हुन्न भन्यो भने राम्रो मानिँदैन। त्यस कारण हस्। त्यसो भएर यो अस्थिर देशमा कतिवटा प्लानिङ कमिसन भयो होला। कहाँबाट इनस्टेबिलिटी सिर्जना गरिन्छ, को हो इनस्टेबिलिटी सिर्जना गर्ने, को छ पछाडि, देख्न बुझ्न गाह्रो।
देख्यो बुझ्यो भने भन्न गाह्रो, झन् ठुलो विपद आइपर्ला भन्ने डर। त्यसो भएर यस बीचमा कन्ट्रिब्युट गर्ने प्लानिङ कमिसनमा बसेर देशलाई प्लान्ड वेमा विकासको बाटोमा लानुपर्छ भनेर सकेसम्म उत्तम योजनाहरू दिएर अगाडि बढाउन योगदान गर्ने। देशमा परिवर्तन, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने एउटा गलत भाष्य सिर्जना गरिएको छ र व्यवस्था पनि परिवर्तन भयो र अवस्था पनि परिवर्तन भयो। लङ्गिभिटी हेर्नुहुन्छ कि लाइफ एक्सपेक्टेन्सीको, राष्ट्रिय इन्कम हेर्नुहुन्छ कि पर्सनल इन्कम हेर्नुहुन्छ कि पर क्यापिटा हेर्नुहुन्छ कि जिडिपी हेर्नुहुन्छ कि इन्फ्रास्ट्रक्चर हेर्नुहुन्छ कि रोड हेर्नुहुन्छ कि ब्रिज हेर्नुहुन्छ कि एयरपोर्ट हेर्नुहुन्छ कि अथवा विद्युत क्षेत्र हेर्नुहुन्छ कि सञ्चार क्षेत्र हेर्नुहुन्छ कि, दुनियाँ सँगसँगै हामी अगाडि बढेका छौँ। एउटा दुनियाँको प्रभाव, अर्को हाम्रै आफ्नै प्रयत्नले। दुनियाँ जति अगाडि बढे पनि त अरू देशहरूले बाटा आवश्यक मात्रामा बाटा बनाइसक्दा, बिल्डिङ बनाइसक्दा, कन्स्ट्रक्सन गरिसक्दा हाम्रो देश त केही पनि नगरिकन बसिया रहेछ नि त। 7 सालसम्म त केही पनि नगरी बसिएको छ। एउटा मात्रै भएपछि सर्लक्क चिनिन्छ नि, एउटा मात्रै भएपछि दुनियाँलाई चिन्न सजिलो हुन्छ। त्रिचन्द्र एउटा मात्रै थियो, चिन्न सजिलो। त्रिमोहन एउटा राखिदियो भने चिन्न सजिलो। त्यसै गरेर अरू पद्मकन्या एउटै थियो, चिन्न सजिलो। जे होस्, थोरै हुँदाखेरि एउटा एउटा थियो, एउटा एउटा मान्छेले सुनेका थिए। काठमाडौँ आउनेले टाढाबाट देखा पनि हुँदा हुन्। धरहरा हुनु र दरबार हाई स्कुल हुनु एउटै हो, किन एउटै धरहरा छ, एउटै दरबार हाई स्कुल छ, एउटै घन्टाघर छ, उस्तै हो। अब घन्टाघरको काम त घन्टी बजाउनु थियो, समय दिनु थियो बजारलाई, एउटैले काम चल्दो हो। धरहरा हेर्नु थियो, चढ्नु थियो, हेर्नु थियो, कहिले कहिले बिगुल फुक्नु थियो, एउटैले काम चल्थ्यो। तर शिक्षामा त त्यस्तो होइन, धेरैवटा हुनु पर्थ्यो, तर एउटै थियो। त्यसभन्दा यता बल्ल अलिकति सुरु हो र पछिल्लो समय आएर यसमा असाधारण परिवर्तन भएको छ। त्यस परिवर्तनलाई सङ्गठित अर्गनाइज्ड वेबाट डेभलपमेन्टलाई अर्गनाइज्ड फर्ममा लाने र विथ प्लानिङ, यसका लागि हाम्रा प्लानिङ कमिसनहरूले असाधारण योगदान गरे।
साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।
नमस्कार, म कलाकार करिश्मा मानन्धर र यहाँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टिभी। लाइक र सब्सक्राइब गर्नुहोला। धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।